हेलो फ्रेन्ड्स, सबैजनालाई स्वागत छ मेरो न्यू भिडियोमा। र आजको ब्लग चाहिँ म सुरु गर्दैछु साँझको 6:30 बजे, किनकि आज दिनभरि त्यस्तो केही स्पेसल थिएन अनि म चाहिँ त्यही आफ्नो दैनिक कामहरूमा बिजी थिएँ। सो अब त्यो डेली कति भिडियो बनाउनु होइन, सो त्यसैले बनाएन। अहिले चाहिँ मेरो साथीको र मेरो चाहिँ कुरा भएको छ कि हामी घरमा केही मिठो पकाउँ न भनेर। सो र फर्स्ट टाइम बनाउँदैछौँ हामी दुइटै मिलेर, एक्लै बनाउनुभन्दा दुइटै मिलेर बनाऊँ भनेर चाहिँ हामीले प्लान गरेको छौँ। ओके साथीहरू, हामी चाहिँ हिँडिसक्यौँ बजारतिर र हाम्रो घरमा चाहिँ सामान छैन पकाउने र किन्नको लागि चाहिँ बजार जाँदैछौँ। र उहाँ चाहिँ मेरो साथी, र उहाँ र म चाहिँ मिलेर बनाउँदैछौँ।
हेलो,
आज के बनाउँदैछौँ हामी?
रसगुल्ला। म पनि
ए।
सानो आएको छ त्यहाँ।
हजुर हजुर,
यहाँ चाहिँ यति ठुलो हल छ,
हाम्रो बजार जाने बाटो चाहिँ यस्तो छ होइन साथीहरू, पुरै अँध्यारो अन्डरग्राउन्ड छ।
अन्डरग्राउन्ड छ। हामी चाहिँ कहाँ जाने, कहाँ जाने?
साथीहरू, हामीहरू चाहिँ पुगिसक्यौँ बजार र अब चाहिँ हामी के के किन्छौँ हेर्दै गर्नु ल। साथीहरू, हामीले किन्नुपर्ने भनेको पहिला ब्रेड हो, मेन भनेको ब्रेड हो, बट यता चाहिँ ब्रेड पाउन मुस्किलै छ। बिहान मिल्छ तर अहिले चाहिँ मिल्दैन। सो हामी पसल टु पसल गइरहेछौँ, खै मिल्छ कि मिल्दैन हेर्छौँ। यसमा चाहिँ ब्रेड अनि चिनी सुकमेल भयो। अब एउटा चिज किन्नु छ। पुरै
बजार देखाउनु म्याम, एकदम बजार
एकदम रमाइलो छ बजारमा पनि। तर यो अहिलेसम्म हजुरलाई केही पत्ता लाग्यो हामी के बनाउने होला?
म्याम, आज हामी के बनाउने?
आज के बनाउने भनेर चाहिँ म भन्दिनँ, तर हामीले चाहिँ 1 लिटर दुध लिइसक्यौँ होइन। अब चाहिँ हामी रुममा गएर भन्छौँ ल।
ओके।
साथीहरू, हामी चाहिँ यता होटलमा बसेका छौँ। हामी चाहिँ साँझ खाना नपकाउने भयौँ के, सो यतादेखि चाहिँ हामी चाउमिन खाएर जान्छौँ अनि घर गएर चाहिँ आफ्नो स्पेसल डिस पकाउँछौँ। हाम्रो चाहिँ यता चाउमिन आइसकेको छ अनि म्याम चाहिँ खाँदै हुनुहुन्छ। मेरो पनि आइसक्यो।
कस्तो छ म्याम चाउमिन?
भिडियो बनाउँदैछु। पिरो लागेको कन्डिसन। मेरो साथीले त खानु पनि भएन हो। भयो। साथीहरू, हामी चाहिँ बजारबाट यसो रुमतिर फर्क्यौँ र हामी जहिले पनि बजार जान्छौँ नि, हामीलाई चाहिँ राति परिहाल्छ। र हाम्रो सामान हेर्नु न गाइज, हामी अचम्म परिरहेको छौँ होइन, यति धेरै सामान छ।
त्योभन्दा बढी त यता छ, हेर्नु त गाइस, यत्रो सामान छ। अब यो यसको के बनाउने होला त्यो हामीलाई अत्तो पत्तो छैन है।
हामी खाने 4 जना मात्रै हो र यो यति धेरै सामान देखेर हामी चाहिँ अचम्म परिरहेछौँ होइन। केही छैन, हामी बनाउँछौँ, यदि बढी भयो भने चाहिँ हामी बेच्न चाहिँ यही बजारमा छौँ,
हजुरहरूलाई चाहिएमा प्लिज कन्ट्याक्ट।
सम्पर्क गर्नु होला। ओके गाइज, हामी जहिले पनि बजार जान्छौँ, घर फर्किँदाखेरि चाहिँ राति परिहाल्छ। ल ल ल ल, हेर्नु त, हेर्नु त छाँट। साथीहरू, हामी फेरि लाग्यौँ होइन। अब कहाँ जाँदैछु चाहिँ म भन्दिनँ है, मलाई त गाह्रो भइरहेछ।
टकुन टकुन म्याम राति
यसो हाम्रो म्यामले भन्नुहुन्छ हामी कहाँ जाँदैछौँ म्याम?
उता तेल किन्न बजारदेखि बिर्सेर आयो, उता साथीको पेटी किनेर राखेको हुन्छ साथीले, अनि आज त्यहीबाट तेल लिएर आउनुपर्छ आज।
यति ठुलो बजार घुमेर आयौँ होइन साथीहरू हामी त्यहाँ, बट तेल ल्याउन भुल्यौँ के यार। अब यहाँ साथीको घर जाँदैछ तेल लिन।
साथीको चाहिँ पसल छ सानो सानो हाम्रो साथीको, त्यहाँ हुन्छ तेल चाउचाउ बिस्कुटहरू। हजुरहरू पनि आउनु होला बजार।
र त्यो मान्छे चाहिँ हामी हजुरलाई देखाउँछौँ है। अहिले हामी चाहिँ यहाँ साथीलाई भेट्न आएछौँ र हाम्रो साथीलाई चाहिँ आज सन्चो छैन। कस्तो भयो, सन्चो भएन?
ठिक भयो गौरी?
साथीहरू, यिनी चाहिँ हाम्री साथीकी भदैनी हुन् र उहाँ चाहिँ एकदम राम्रो खाना पकाउनुहुन्छ होइन। अनि सानी, हजुरलाई उमेर कति भयो अरे? ल हेर्नु त, 8 वर्षको सानीले रोटी पकाउँदैछन् यहाँ। र मैले चाहिँ लगभग कति वर्ष, 15 वर्षको हुँदाखेरि सिकेको है फर्स्ट रोटी पकाएको मैले चाहिँ। अब यस्तो देख्दा खुसी लाग्छ। मेरो विद्यार्थी पनि हो। भेरी गुड सानी, भेरी गुड, यस्तै गर्नुपर्छ। हेलो साथीहरू, अब चाहिँ हामी पकाउन थाल्यौँ र अहिले चाहिँ रातिको 9:30 भइरहेछ। अनि अघि चाहिँ हामी आफ्नो साथीलाई भेट्न गएको थियौँ, हजुरले देखिहाल्नुभयो होइन। उसलाई चाहिँ सन्चो थिएन, सो उसलाई चाहिँ भेटेर आयौँ। अहिले चाहिँ उसलाई हल्का सन्चो भएको छ। अनि हामी चाहिँ यता रुममा आएर चाहिँ अब हामी पकाउन थाल्यौँ। ल अब चाहिँ भिडियो हेर्दै गर्नु। हाम्रो कन्डिसन चाहिँ यस्तो छ साथीहरू, रातको 12 बजिरहेछ र अहिले हामी भर्खर यो सुरु गऱ्यौँ। यता चाहिँ पाकिरहेको छ, हामीलाई चाहिँ निन्द्रा लागिसकेको छ। र हाम्रो गुलाब जामुन चाहिँ यस्तो बनेका छन् र यो चाहिँ धेरै साना बनेका छन्। अब भोलि बिहानसम्म ठिक्क हुन्छन् भन्ने हामीलाई आश छ। खै हेरौँ कस्तो बन्छ। खाँदैछु। एकदम टेस्टी भएका छन् गाइस, सोचे पनि थिएन होइन यति मिठो बन्छ होला, विश्वासै लागिरहेको छैन क्या, फर्स्ट टाइम बनाऊ र एकदम टेस्टी भएको। ओके गाइस, हाम्रो चाहिँ अझै पनि पाकिरहेकै छन्। एन्ड कति बज्यो म्याम? के भयो? ओके, 12 बजिसक्यो अरे गाइस। अब चाहिँ हामी पकाउँछौँ, खान्छौँ अनि एकछिनमा सुत्छौँ पनि। And thank you for watching my video. Okay, bye bye, see you in next video.